Hello everyone, welcome or welcome back to my channel. आज ढिलो भयो, सुता हिजो 12-1 बजी मात्र भयो, अन्त सुत्दा ओर्दा लेट भइहाल्यो। सो अहिले चाहिँ 7 बज्नु लाग्यो, म चाहिँ यतातिर छु। ल साथीहरू, म चाहिँ एकछिन कुदेर आएँ। अनि अब चाहिँ पानी पिउँदै बुढालाई खाजा बनाइदिन्छु। पानी पिउनु वेट लुज हुन्छ भनेर रहेछ। पानी त म वेट लुज नगरे पनि जहिले नै पिउँछु। बिहान त बिहानको सुरुवात चाहिँ पानीदेखि नै हुन्छ। सो अब चाहिँ पानी गर्छु, खाजा बनाउँछु, त्यसपछि नुहाउँछु। बिहानको पानी तातो हुन्छ। साथीहरू, म चाहिँ नुहाएँ ओरेँ, अन्त लुगा धोएर खाजाहरू पनि दिइसकेको। बाउ छोरा नै यिनीहरूलाई अघाउँदा ओर्दा नै मेरो दिन जान्छ। अनि अब चाहिँ म चाहिँ अहिले चाहिँ लुगा सुकाउन, अब हाम्रोमा चाहिँ लुगा सुकाउने तारहरू पनि यस्तो बेसी छ र पनि तारले नै पुग्दैन हौ। आजभोलि त के भएको, घाम पनि लाग्नु खोज्दैन हौ। यो बाउ छोराले त यस्तो गर्छ, हेर्नु न। ए देख्नुभयो त, अब सम्हाल्नु मलाई एक बिहान लाग्छ है, दिमाग ह्याङ गर्छ मलाई त। छोराले हेर्नु न मेरो, कोही चाहिँदैन, कसै चाहिँदैन, खेल्ने चाहिँ हुनु पऱ्यो। बाउ चाहिँ वर्किङ, अब छोरा यतिकै। मेरो चाहिँ धन्दापात गर्नु पनि यति बेसी छ साथीहरू। धन्दा गरिसकेर भेट्छु ल। मैले चाहिँ सुसुनी पनि बसाएको छु कि, अनि खाएर एकछिन म अलि सेलेपछि मात्र खान्छु, सेलेपछि गुलियो हुन्छ। छोरा, मैले चाहिँ तरुल है इन्डक्सनमा बसाइदिएको थिएँ कि पाकेछ, तर होइन इन्डक्सनमा त कति छिटो पाक्दो रहेछ हौ। बाबु तरुल खाने सुटुनी? अन्त छिटो पाकेको होइन। तरकारी पनि के खानु भन्दै जिन्दगी गइसक्यो साथीहरू मेरो त छ्या। आज के खाने भोलि के खाने, मेरो मात्रै यस्तो हो कि। मेरो मुलाको अचार लाउनु पर्ने छ कि। अल्छी गरेर भएन। ल सबै काम सक्यो। बेबी जाउँ किन घुम्नु, चप्पल किन उल्टो लगाएको? घुम्नु भनेपछि यसो बाटो लागेको। ल भात दाल भिजेर छु। अब यो मैदा भिजाउनु पऱ्यो। कहाँ छ बरु मैदा हो कि। अब यस्तो यस्तो नर्मल बोलेको हुन्छ, नयाँ आइडिया हो यो चाहिँ मेरो। अन्त यो चाहिँ मिक्सचरमा यस्तो गर्नुपर्छ, मिक्सचरमा। अनि यसलाई जस्तो मिक्सचरदेखि निकाल्यो त्यस्तै पोल्दा हुन्छ कि, यसलाई भिजाइराख्नु पर्दैन। यसको त्यो हातले मोलिराख्नुपर्छ नि, हातले मोल्नु पर्दैन, यसको दाना साना सबै फुट्छ। यो मैले नयाँ आविष्कार गरेको। म पकाउँछु दाल, जहिले त्यही हो मेरो त, दाल बिना हाम्रो घरमा भात पनि जाँदैन। अनि मैले अस्ति अर्डर गरेको कन्टेनर चाहिँ यस्तो छ, 251को हो। यस्तो गर्दा ताक लाग्यो तर यो चाहिँ यस्तो छ, 1 लिटरै हो यो कन्टेनर।
चाहिँ चलाइसकेपछि यस्तो स्टिलको पुरा मन परेर मैले किनेको यो 200 कति भनेपछि त बेसी नै पो पऱ्यो क्या हो। के हो, पहिला खाना सब्जी गर्दै गर्दै गर्छु क्या साथीहरू। हिँड्यो त्यो झोलीमा म फसेँ।
ब्रो, लिक्वायर कार्ड जम्मा गर्नेले कि नगर्नेले पनि हो? लिक्वायर भन्दैछ कि कार्ड जम्माले मात्रै हो कि नगर्नेले पनि हो? आज भनेको नि लिक्वायर हो र? तपाईँको जम्मा छ कि छैन? कसको नामको खानु त यार? अनि त्यो अच्छा, ररे बुढोको छ कि छैन?
खानुकै पिर छ जसलाई पनि।
होइन, त्यहाँ कसैको नाममा नखानु, इन्डिभिजुअलले आएर खानु भनिरहेको छ नि त। अब लिक्वायरै छैन भने कहाँबाट दिन्छ त? लिक्वायरै छैन त त्यो बिचराको हराएको छ नि। यहाँ आऊ, म छोडिदिउँ त्यसो भए। त्यहाँ सेजन भोइसमा सुन्नु त।
खानु नपाएर तलतलै परिगएको नि छ नानी, खानु नपाएर तलतलै परिगएको। अहिले चाहिँ यहाँ चाहिँ छ मेरो भात दाल पाकिसक्यो। अन्त यहाँ चाहिँ पाक्दैछ तरकारी, तेलै छैन। हामी आजभोलि यस्तो खान थालेको छौँ। समय लाग्छ यसलाई पाक्नलाई अब। ल। अन्त कि साथीहरू, मेरो छोरालाई चाहिँ भात खानु कति बेसी आतुर परेको परेको, म त छक्कै पर्छु। चिप्ले भेन्डी खान्छौ अझै? तेरो बाउ कहाँ हराउँछ हराउँछ, अब एकैछिन आउँछु भनेर गएर। चिप्ले भेन्डी पनि ल्याइदिन्छु ल। ल, हामी चाहिँ यस्तो छ है हाम्रो छोरा। मेरो छोरा चाहिँ फेरि खानु भनेपछि जुस त्यो छ। चिप्ले भेन्डी लाएर ल्याइदिन्छु ल साथीहरू। अहिले चाहिँ म मम्मीले नि आज हो, मम्मीले अहिले चाहिँ म सेलरोटी पोलिदिन्छ। अहिले चाहिँ म खान्छस् कि खाँदैनस् त? अहिले यहाँ यहाँ गरेर। अहिले एकछिन ढिलो हुँदाखेरि पनि अहिले रुँदा त ल्याम्की ल्याम्को दिन्छु है म। दिमाग ख्याङ नगर है। अहिले उठेको, उठ्नु बित्तिकै भात चाहिएको। तलतलकै छोराछोरी पनि छन् हौ। ल छिटो यो नखाउनु त। मान्छेहरूलाई सानो गाँस चाहिन्छ भने चाहिँ सानो गाँसले त भ्याउनु नि पऱ्यो नि, एक रत्ती भ्याउँदैन यसलाई त। अगाएको कि खाने अझै? अहिलेदेखि खाएको होइन हुन त। खै म पानी दिन्छु, पानी कि जुस? यो चाहिँ मैले हिजो 350मा खरिद गरेको। आज चाहिँ म यसमा सेलो बनाउँछु। खै कता पुग्यो मेरो मैदा? मैदा, मैदा। साथीहरू, म चाहिँ अहिले हातले लाउँदिनँ, त्यही भएर यहाँनिर बोतल ठिक गरेको छु। बोतल कसरी पो पक्रिन्छ बोतल पनि। सो म चाहिँ बोतलदेखि लाउँछु। भोजपुरेको लाछामा डोरी बाटेर आउनु। Oh my God! यो चाहिँ खाजाको लागि पनि हुन्छ एक त, अन्त यसो चार पाँच रोटी हुँदा पनि हामीलाई त पुगिहाल्छ नि। हेर न त क्या यस्तो यत्रो अब एप्रोन लगाएको छ र पनि। मलाई चाहिँ अरूभन्दा पनि यसरी यो मलाई हातले पनि पोल्न चाहिँ सजिलै लाग्छ हो, तर यो फन्का सानो हुन्छ नि त, मेरो हात चाहिँ सानो छ, अनि जति हातमा अट्छ त्यति यत्रो यत्रो मात्र हुन्छ कि मैले पोलेको रोटी चाहिँ। सो यसरी यो काटेर पोल्दा चाहिँ धेरै ठुलो हुँदो रहेछ क्या, त्यही भएर म चाहिँ आजभोलि चाहिँ यो युज गर्न थालेछु कि बोतल। भोजपुरैको लाछामा डोरी। बेबी थपक्क मोबाइल बोकेर पुगेछ माथि। यो मैदाको मात्र हो, खानु पनि मिठो हुन्छ, तर मैदाको चाहिँ अब यो गरिसकेपछि तेल ऊ पनि गर्नुपर्नेछ हौ, अचार पनि लाउनु पर्नेछ। कहाँ छ हौ मेरोमा तोरीको तेल? के बोकी हिँड्यौ त्यो झोलीमा। मलाई के लाग्यो भने सोडा हल्का कम भयो जस्तो लाग्यो। सो ओहो हो, यो चाहिँ यस्तो बनेको छ। सोडा थपेको छ यो। यतापट्टिदेखि झर्दैछ कि। यसरी हात धुँदा पानी त कति सक्छ सक्छ, बिहान बेलुका नै पानी दिन्छ दिनु चाहिँ। चलाउँदा मात्रै राम्रो हुन्थ्यो, अब यसरी चलाउनु नि हुनै हुँदैन कि। दुईवटा अस्ति मैले एउटा बनाएको थिएँ लट्ठी, कहाँ पुग्यो पुग्यो, अनि यो चाहिँ खै बेबीले खेल्दै खेल्दै कहाँबाट लिएर आएको छ। ए मैले यसमा चाहिँ हो अलिअलि बिरी बिरी देख्दै हुनुहुन्छ होला, यसमा चाहिँ मैले सुजी पनि एड गरेको थिएँ। छ्या मेरो कपालमा लागेछ। सो सुजी कस्तो राम्रो देखिरहेको रहेछ। म त के निस्क्यो भन्छु नि, यो सुजी हो देखिएको। सो अब चाहिँ पोलिसकेर भेटौँ न साथीहरू। घट्नुपर्ने छ, म घट्नुपर्ने छ, अझै घट्नुपर्ने छ। अहिलेसम्म अहिले त घटेको छुइनँ कि, तर ल रोटी चाहिँ हेर्नु न है, मैदाको रोटी त यस्तै हुन्छ कि लचकदार। अनि अब चाहिँ तोरी भुट्नु पर्यो साथीहरू, अनि अचारमा लाउनु पर्यो। यो तेल छ, यो तेल त हुँदैन, यो तेल त हुँदैन, यो त खाना सब्जी केमा युज हुन्छ, यहाँ भुटिराख्नु पर्यो। मेरो बुढा कहाँ हरायो हरायो छ्या। चाहिँ मैले अचारको लागि ठिक गरेको यो कन्टेनरमा लाउनु पर्यो भनेको, तर मैले यसो विचार गर्दाखेरि अट्ला जस्तो देखिनँ। अब अर्को चाहिँ कुन छ र, यसैमा भरि हेर्छु, अट्न पनि सक्छ। यमी यमी के बोकी हिँड्यौ त्यो झोलीमा। यसलाई चाहिँ खाँदी खाँदी राख्नु पर्यो। ओइ। बिस्तारै बिस्तारै सबै अटाउनु पर्यो। भरोसा पनि कसो गर्नु त, एकैछिन आउँछु भनेर हिँडेको बुढा 1 घन्टा लागेपछि अनि भयो त।
कस्तो राम्रो भएको छ, अट्ने रहेछ। तर मैले 2 केजी लिएर आएको, अनि 2 केजीको यो चाहिँ अचार सुकाउँदा ओर्दा यहाँ कस्तो भयो, कस्तो पाराले पो पेट दुख्यो मेरो त। अब सरसफाइ गर्छु। भात यस्तो सेलिन्छ अहिले होइन, भात पकाएको मलाई त्यस्तो हुँदा चाहिँ साह्रो दिमागै खराब भएर आउँछ हौ। बासी भात खुवाइदिन्छु अनि तातो भात पनि दिएन पो भन्छ त्यसरी।
अनि साथीहरू, अबको भिडियो चाहिँ म प्रायः भोइस ओभर गर्छु होला। सो हिजो हामी फोन किन्न गएको, अन्त इन्सुरेन्स अनि ज्यादा थियो नि त, अनि यताउति गरेर हामी चाहिँ फर्केको थियौँ। बुढा चाहिँ आज लिन जाँदै हुनुहुन्छ फेरि।
कंडीशन एक बार चेक करो 17 प्रो।
तपाईँ पनि बोल्नु न यस्तो यस्तो।
म त बोल्दिनँ नि बुढा यार।
यसो यहाँमा डाला है क्या?
हेलो,
लकीले।
हौ।
देखिए कितना अच्छा ऑफर है।
अब आउनु लाग्यो,
कसले 17 प्रो।
लाग्छ आधी घन्टा।
कोका कोला लिएर आउनु ल ठुलो जम्बुमा एउटा।
ल ल।
फेरि आउनु न बाबा यार, तपाईँलाई मैले अघि भनेको झन् किनेर आऊ।
ल ल ल है ल। चिया चिया अहिले त जाडोमा चिया खानुपर्छ हौ। 150, 150। नम्बरले फोन लिँदा हुन्छ, यसको प्रुफको लागि हो, सानो छोटा सा proof. 17 Pro Max blue colour.
Open करना है क्या? मेरो बेबी का नाम से बना रहा हूँ क्योंकि मैं एक हफ्ता चलाऊंगा, उसके बाद जो 14 प्रो मैक्स वो चला रहा था मैं वो चलाऊंगा, बेबी मेरा वो चलाएगा, एक्सचेंज होगा मेरा।
हो, छैन अरे। महँगो भन्छ क्या यहाँ, 2000 भन्दा मुनि पाउँदै भन्दैन, किन महँगो किन्नु त्यत्रो?
डेट ऑफ बर्थ क्या है आपका?
2002 002।
2002, 2002, 2 2 2002।
एकछिन ल ल। ल, म तपाईँलाई फोन गर्छु।
15 होगा शायद, मैं पूछता हूँ उसको ना,
2000 हो दाइ, फिक्स हो।
एक बार पूछता हूँ उसका ना क्या।
2000 हो फिक्स। ल।
देखिए पेमेंट कैश या ऑनलाइन?
गलत आईडी से पेमेंट कर दिए, पहले कर दिए थे लगता है।
तेज नारायण प्रसाद।
नहीं, वो नहीं होगा। डेट अफ बर्थ त 2002 15 हो नि,
हटो तो एक मिनट, बिल करना हमको।
जनवरी 15 तारिक हो नि,
मोबाइल नंबर बताइए। 965 9652 54 06 06 12।
जनवरी 15। बाकी क्या है? इतना है ना?
15 जनवरी 2002।
हाँ, 2002 हो नि।
मेल आईडी किस मेल आईडी
इमेल एड्रेस के छ?
वो स्टूडेंट आईडी नहीं चलेगा, नहीं चलेगा।
मेनिसा राई सर, सर मेनिसा राई, MENISH
2026 का सेशन चाहिए। नहीं होगा।
ME Menisha Rai के छ नि?
हाँ तो स्टूडेंट का उनके पास आईडी थोड़ी है यार, पहले वाला नहीं। मनीषा राय।
रुको रुको, 93 हेरेर दिनु
इसका कवर
इसमें क्या OTP जाएगा क्या?
हाँ
हाँ, ठीक।
अभी नहीं, स्क्रीन ग्लास भी पासपोर्ट में नॉर्मल बना दो।
कब जाएगा?
औ
यता पूरा वरिपरि बनाइदिनु न यता।
आउन आँटेको।
इसमें ना अभी इंग्लिश हो गया, और क्या करना है इसको थोड़ा कर दीजिएगा।
घरमा आएर ल्याउने हो।
इसका आईएमई आईडी वगैरह बना
बस मैं कर दे रहा हूँ, कर
अरे गर्दै हुनुहुन्छ नि त हौ, यहाँ भिडियो बनाइदिएछु एकछिन न।
जब हम न्यू परचेज करेंगे तो फिर से 8,000 देना पड़ेगा। 8,000।
के पुगेन हौ फेरि?
हाँ?
के पुगेन यसको?
नहीं हो रहा है क्या?
कुन चाहिँ फर्मालिटी पुगेन?
हो गया ना, थोड़ा इसको बना दीजिए। हाँ
बस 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 2 मिनट।
के बनाउनु? आफै बनाउने हो बुढो यार।
होइन बुढो, यही बनाउनु न, हामीले बनाउँदा के मिल्दैन मिल्दैन क्या?
मिल्छ मिल्छ बनाउनु, यहीँ घरमै बनाउने, बोकेर सुई।
ब्लू कलर है, लभली कलर।
कुन चाहिँ फोन हो? 17 प्रो म्याक्स 1 TB, 1 TB होइन?
1 TB अरे।
Only on 1,49,900, only 1 TB। पसलको पनि हल्का प्रमोसन गरिदिउँ न।
ल ओके बुढो,
कस्तो हो नि, कस्तो फिल भइरहेछ बुढो, कस्तो हो नि? मुटु ढुकढुक, कलेजो ढुकढुक मुटु।
अब भोलिदेखि चलाउनु पर्छ। त्यहाँदेखि मात्रै थाहा हुन्छ के हुन्छ, क्वालिटी कस्तो हुन्छ भनेर त्यहाँदेखि मात्रै थाहा हुन्छ अनि।
ल अब छिटै 17 प्रो म्याक्सबाट भ्लग आउनेछ, स्टे ट्युन त्यसको लागि।
क्या बोले आशीष भैया? आशीष चला गया, बुलाओ चल।
अब बाँकी भिडियोहरू भरे आइहाल्नेछ हाम्रो नम्बरीको च्यानलबाट।
ओके,
ल फाइनली बिलिङ भइरहेछ यहाँ चाहिँ, 17 प्रो म्याक्सको बिलिङ भइरहेछ।
फाइनेन्स भएको हो।
इनकरेक्ट पिन गलत डाल रहा है सर, रुक जाइए,
फाइनेन्स होइन बिलिङ भइरहेछ भनेको, बिलिङ फाइनेन्सको त कुरै छैन नि यहाँ। फोन चाहिँ यहाँ छ, अब अनबक्सिङ आफ्टर पेमेन्ट अनबक्सिङ हुन्छ यसको। फोन यसो यता देखाउनु त नम्बरी,
पिन गलत डाल रहे हैं सर आप। तो कॉल कर लीजिएगा, ठीक है?
ठिक है,
नम्बर है ही मेरा,
यो चाहिँ के भन्दैछ, एप्पल आइडी
यत्तिको कस्टमर सपोर्ट चाहिँ हुनुपर्छ।
इसे साइन कर दीजिएगा
बुढीको नामबाट है।
कहीं पे। बस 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 बस।
सर कुछ कहना चाहेंगे शॉप के बारे में, कुछ प्रमोशन?
मैं तो यही बोलना चाहूँगा, congratulations for buying this new iPhone 17 Pro Max. Congratulations sir, बहुत बहुत बधाई हो। चाबी दे दीजिए। वाकई में ये बहुत लेटेस्ट मॉडल है, इसका कैमरा तो बहुत लाजवाब है।
बाकी शॉप के बारे में कुछ?
सब सर हमारा आईडेस्टिनी जो है ये प्रीमियम रिसेलर है, एप्पल का पार्टनर है, और आप यहाँ से ट्रस्ट के साथ आईफोन खरीद रहे हैं।
ओके ओके,
26 जनवरी है ना कल।
ल ह्यान्डओभर गर्दै गरेको, टेक ओभर गर्दै गरेको। ल अब के बनाइदिनु भने जस्तो बनाइदिनु पर्यो सबै यार, छिटो भन्नु न हौ, बनाइदिनु पर्यो नि त यार, छिटो छिटो यार,
करो
हुन्छ, लामो बोल्दा के फरक
टेक ओभर ल छिटो। फोन चाहिँ बाहिर अरे हौ।
भिडियो बनाइदिनु, फोटो खिचिदिनु न।
फोटो यसैबाट निस्किहाल्छ फोटो।
होइन, फोटो ठाडो खिचिदिनु न एकचोटि।
त नम्बरी कुन चाहिँ फोन लिन आँट्नु भएको अरे?
17 Pro Max blue colour होइन, एकैदिनमा
कति यहाँ चाहिँ बुढोको फोन अब फ्याक्ट्री रिसेट गरेर रेडी हालतमा चाहिँ अब छ। 17 प्रो म्याक्स 1 TB billing भइरहेछ फाइनल्ली। यहाँ चाहिँ अब विदिन 2 मिनटमा अब हाम्रो नम्बरीको फोन रेडी हुन आँटेको छ।
होइन, त्यहाँ छोडिदिनु न। यो चाहिँ अब यस्तो छ, यहाँ हामी चाहिँ आइफोन 17 प्रो म्याक्स किनिसकेपछि यो चाहिँ इन्डियाको बाहिरको बिजी रोडको अवस्था हो। अब के भन्नु र, यस्तै छ इन्डियामा। यहाँ चाहिँ हाम्रो सुमन नम्बरी हो, मसँग आउनु भएको यहाँनिर होइन। हाम्रो गाडी चाहिँ त्यहाँ छ। अब बुढो पक्रिनु, तपाईँ अब कन्टिन्यू राख्नु।
जाउँ त बुढो, अरे खोल्नु छिटो बुढो, छिटो खोल्नु त यार। यहाँ अब पैसा छैन बुढोले मार्न आँटिसक्यो यार।
लक कर देने बाबू, तुम मदद करिए बाबू, बाबू।
क्यासै छैन, अब कसरी मद्दत गर्नु त हुन्थ्यो नि यार।
कसो अरे?
क्यासै नहीं बाबा हमारे पास, क्या कर सकते।
बाबा बहुत मदद कर दो बाबू, बड़े हाल में है सर, बड़े हाल में है बाबू।
आपको मैंने उधर आने के लिए बोला था, आप आए नहीं, क्या सीन है बाबा?
बाबू मदद कर दो बाबू, बड़े हाथ जोड़ रहे हैं बाबू, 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 बड़े हाथ।
बुढो सिधै हिँड्नु।
सिधै
फोन पर डाल दीजिए ना बाबू,
न, अघिको बाटो हिँड्नु, अघिको बाटो।
घुम्नुपर्छ बुढो त्यसको लागि।
फोन पर डाल दीजिए ना।
ल
चलो बाबू।
ल, अब चाहिँ हामी अब साँच्चै नै भन्दाखेरि चाहिँ आइफोन 17 प्रो म्याक्स लिएर चाहिँ हामी लाग्दैछौँ आफ्नो गन्तव्यतिर होइन। अब घरमा गएर रुममा पुगेर चाहिँ त्यसलाई फेरि एकचोटि राम्रो हेर्नु पर्नेछ अहिले, जहाँसम्म हामी एप्पल केयरमा एप्पल स्टोरमा गएर चाहिँ तल होइन हेर्नु पाइएन राम्ररी होइन। त्यही छ, अब गएर हेरिन्छ के छ, अब हेरौँ।
अब गएर
यहाँको अब यो ट्राफिक बिजी छ, यस्तै छ होइन, इन्डिया हो, ट्राफिक बिजी त भइहाल्छ। अब म्याक्सिमम् कार गाडीहरू नै चल्छ होइन। अन्त त्यो हिसाबले हाम्रो सुमन नम्बरी अहिले क्यामेराम्यान गर्दै मतलब भिडियो बनाउँदै हुनुहुन्छ, उहाँसँग चाहिँ हामी एप्पल स्टोरमा गएर आइसक्यौँ। एक्चुअली के भन्दाखेरि हिजो हामी किन्नु गएको थियौँ, तर हिजो चाहिँ अब इन्सुरेन्स सिन्सुरेन्स गरेर 30,000 आइसी मतलब नेपाली चाहिँ 40-45 हजार चाहिँ एक्स्ट्रा देखाइरहेको थियो। त्यो कुराले गर्दा चाहिँ म हिजो किनेको थिइनँ। अनि आज चाहिँ फेरि हामीले कल गरेर नम्बरी हामीसँग मिलेर कुरा गरेर चाहिँ फेरि इन्सुरेन्स गर्नु पर्दैन भन्ने कुरा चाहिँ फेरि हामी गएर चाहिँ फाइनली फोन लिएर आउँदैछौँ भनौँ न। फोन चाहिँ यहाँ छ, यहाँभित्र होइन। अब रुममा गएर यसको थोडा रिभ्यू पनि होला, भोलिको दिनमा रिभ्यू होला।
देखो ना गाइस, देखो ना, देखो ना,
देखो ना गाइस, वाउ, देखो ना,
देखो ना 17 प्रो मैक्स देखो ना गाइस, अब घरमा देखो ना गाइस, देखो ना, देखो ना, देखो ना 17 प्रो म्याक्स।
देखो ना, खै कहाँ देखाइदियो, देखो ना गाइस, देखो ना गाइस, देखो ना। यो चाहिँ हामीले ब्रान्ड न्यू लिएर आउँदैछौँ। इन्डियामा चाहिँ अहिले फोनहरू त्यस्तो प्राइस डाउन भएको छैन, महँगै छ। एक्चुअली के भन्छ भने दुबईमा सबसे सस्तो छ अहिले। दुबईमा चाहिँ यो फोनलाई उ गऱ्यो भने अलिकति सस्तो पाउँछ। अनि कोरिया, जुन हाम्रो नेपाली दाजुभाइहरू कोरिया जानुभएको छ, कोरियामा चाहिँ यहाँ अरू नेपालको प्राइसभन्दा चाहिँ नेपालको प्राइसभन्दा लगभग 40-45 हजार सस्तो, इन्डियाको प्राइसभन्दा चाहिँ 20-22 हजार सस्तो पाउँछ क्या। अनि मैले चाहिँ यो फोन हिजो यहाँ आउँदाखेरि धेरै महँगो भइरहेको थियो। अनि मैले उताबाट मेरो बहिनीको ज्वाइँ आउँदै हुन्थ्यो कोरियाबाट, अनि मैले कुरा गरेको थिएँ, बहिनी यता फोन महँगो रहेछ, उताबाट एक्चुअली ज्वाइँलाई कुरा गर्नु ल्याइदिनु भन्नुको लागि म पैसा हालिदिन्छु भनेको थिएँ। अनि फेरि बहिनीले भन्यो, ज्वाइँले पनि एकजना बहिनीको जेठी सासू मतलब ज्वाइँको दिदी बहिनी कसलाई पठाइदिनु रहेछ, अनि बहिनीलाई पनि 70 प्रो म्याक्स नै ओरेन्ज कलरमा 512 जिबी चाहिँ ल्याइदिने रहेछ। त्यो भएपछि चाहिँ कोरियाबाट चाहिँ फेरि आइफोन चाहिँ दुइटामा ल्याउनु पर्ने रहेछ। अनि मैले फेरि दोबारा भनेको थिएँ बहिनीलाई, ज्वाइँको साथी कोही आउँदैछ होला, उहाँलाई पनि बताइदिनु न, मिल्छ भने ल्याइदिनु भन्नु, केही न केही नेपाली 40-45 सस्तो पर्दो रहेछ भनेर भनेको थिएँ। फेरि हुन्छ बहिनीलाई पनि भनेको थिएँ, म ज्वाइँलाई भोलि सोधेर म्यासेज गर्छु भनेको थिएँ। बहिनीलाई अघि मैले हेरेको, बहिनीको म्यासेज आएको थिएन, मतलब उता पनि अब त्यही होला, अब अरू पनि कोरियाबाट आउँदाखेरि घरमा लगिदिउँ भन्ने कुरा हुन्छ होइन। अनि त्यो भएपछि चाहिँ मिलेन होला भनेर चाहिँ फेरि म आएर चाहिँ फाइनली सोचेर डटेर चाहिँ मैले चाहिँ इन्डियामा चाहिँ 70 प्रो म्याक्स लाइट ब्लू कलरबाट चाहिँ लिएको छु। यही थियो आजको भिडियो चाहिँ। अब म रुम पुगेको छु न। हिजो चाहिँ म मेरो वाइफसँग आएको थिएँ फोन किन्नु, तर आज चाहिँ मेरो नम्बरीसँग चाहिँ आइरहेको छु भनौँ न, सुमन नम्बरीसँग। वा ल यही छ है आजको चाहिँ मेन। कहाँ झऱ्यो यार फोन पनि।
अब बाँकी हाम्रो भिडियोहरू चाहिँ अब बाँकी बाटोमा हुन्छ, अब बाँकी घर पुगेर अब कन्टिन्यू होला या अर्को नेक्स्ट पार्ट आउनु सक्छ। यसको रिभ्यू एन्ड अल छँदैछ होइन, त्यसमा अब नेक्स्ट पार्टमा आउनु सक्छ होला। ल आजको लागि चाहिँ अहिलेको लागि जस्ट अन the way, अनि हुँदा हुँदै भ्लगको चाहिँ भिडियोको अन्त्य हुन्छ। सो हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ यति नै, यस्तो थियो। Thank you very much.
So साथीहरू, खानु आउनु त त्यस्तै हो कि। कुन चाहिँ फोन लिएर आउनुभएको? मेरो बुढा आउँदैछु भन्दै थियो त, कहाँ आइपुग्यो?
देखिँदै देखिँदै रहेनछ, यहाँ तल आइपुगिरहेको रहेछ। हामीले चाहिँ अस्ति के अरे हिजो जाँदाखेरि चाहिँ मोबाइल लिएको थिएन नि त, अनि आज फेरि लिनु जानुभएको थियो, लिएर आएछ। कुन चाहिँ मोबाइल लिएर आएको फेरि?
खै एलेक्स?
सुतिरहेको छ नि।
सुतिरहेको छ? यो होइन, यो ल्याएको। तर यसको अघि पनि मैले बनाएको थिएँ यार पर पनि भिडियो। यसमा अब यो बिल हो, यो चाहिँ 17 प्रो म्याक्सबाट छ।
मामा किन्दिनँ भनेर।
अब साथीहरू, फाइदा हुँदो रहेछ क्या। अब 17 प्रो म्याक्स चाहिँ नकिन्नु भन्दै थियो अघि चाहिँ, मनमा चाहिँ हिजो किन्नु गएको थियौँ नि त हामी महँगो भएर, किनभने के अरे यसको इन्सुरेन्सै ज्यादा लिएको थियो क्या, नेपाली 40-45 हजार जस्तो, यहाँको आइसी 29,000, ए, 29,000 कति निक्लिएको थियो। अघि यो मिनिस्टर आङ्गेलले थोरै छुट्याएको थियो, ए कहाँबाट कहाँबाट फोन किने आइहाल्यो क्या। यो चाहिँ अहिले नयाँ लिएर आएको हो। अब यसमा चाहिँ के आउँदो रहेछ भन्दाखेरि एप्पलकोबाट अहिले यो एप्पल 11 हो, मिनिस्टर राईले भिडियो गर्दैछ त्यो 14 प्रो म्याक्स हो। यसको चाहिँ हामीले त्यसमा एक्सचेन्ज अफरमा सोधेको थियौँ। यसको चाहिँ आइसी 9,891 समथिङ कति देखाएको थियो, त्यो भएर बरु म चाहिँ यसलाई चाहिँ गु पुसेर फालिदिन्छु नभनौँ होला, यसलाई बरु राख्छु भनेर मैले गरिनँ। अनि यो चाहिँ हामीले ला यसको खै कभर, ए यो चाहिँ सरी लाइट ब्लू कलरबाट लिएर आएको हो यो चाहिँ होइन, यसलाई चाहिँ ब्लू कलर भन्छ, 17 प्रो म्याक्स। ला यसको कभर खै? ए यहाँनिर यस्तो रहेछ। यस्तो छ। यहाँ पनि ला सरी प्राइस लेखेको छ। यो चाहिँ आइफोन 17 प्रो म्याक्स क्यालिफोर्नियाको रहेछ। अब यो कहाँबाट के हामीलाई थाहा छैन, राम्रो चाहिँ होइन। अब यसको एक्ज्याक्ट प्राइस चाहिँ खोइ कहाँ लेखेको छ, यहाँ लेखेको हुनुपर्ने तर खै देखिएन त यार। 49,999। यसमा चाहिँ यो छ र यति मात्रै आएको छ। यो छ, यो चाहिँ एक्चुली मैले चाहिँ मिनिसा राई याङदेमेको बर्थडेमा चाहिँ बर्थडे गिफ्ट दिनु पऱ्यो भनेको। अस्ति बर्थडे गइसकेको 15 तारिक हो, आज लगभग कति तारिक, 9-10 दिन गइसकिसक्यो। तर पनि लोनमा चाहिँ म एक हप्ता या 15-16 दिन चलाएर मात्रै यो चाहिँ मिनिसा राई याङदेमलाई ह्यान्डओभर गरेर उसको 14 प्रो म्याक्स चाहिँ म चलाउँदैछु है साथीभाइहरू।
बर्थडे गिफ्ट दिएको।
अब होइन के भन्नु अरू त, अब यहाँ हेर्नुहोस् सबैलाई अघि पनि खोलिएको छ अब, तर यसमा चाहिँ
खोलिसकेको छ त नि।
अनि अघि त्यहाँ अनबक्सिङ गरेको नि त। अब यसमा चाहिँ एप्पल आइडी हाल्नु बाँकी छ, त्यति नै मात्रै हो। राम्रो छ। मलाई चाहिँ कस्तो लाग्यो भने यो 17 प्रो म्याक्स चाहिँ अहिले चलिरहेको भनेको नेपालमा पनि ट्रेन्डिङ, इन्डियामा पनि ओरेन्ज कलर छ। र म ओरेन्ज कलर चाहिँ अब खै सबैले धेरै गरेर युज गरेर होला, मलाई ठिक लागेन, त्यही भएर मैले चाहिँ अब ब्लू कलर नै चोइस गरेँ होइन। अब आफ्नो चोइस हो, तपाईँहरूको हाम्रो साथीहरूको चाहिँ के चोइस छ मलाई थाहा छैन। यो चाहिँ ब्लू कलरमा छ। ओके।
ल साथीहरू, तपाईँहरूले आजको भ्लग त देखिहाल्नुभयो। अनि हाम्रो चाहिँ अस्तिको दिन मोबाइल किन्नु गएको थियो, क्यान्सल भएको पनि देख्नुभयो। तर खै के सोच आयो मलाई थाहा छैन, एक्कासी मोबाइल किनेर ल्याउनु भएको हो। हुन चाहिँ मेरै लागि हो। अब बर्थडे गिफ्ट अस्तिको मेरो जनवरी 15 हो नि त, आज त जनवरी कति भइसक्यो, 27, 28, 26, 27, 27 भयो होला। सो बर्थडे गिफ्ट भनेर ल्याउनु भएको। अनि अर्को कुरा त अब प्राय हामीले किनेर चलाइरहेको हुन्छ नि त, अब दिनुहुन्छ, मतलब अब नमागिने प्राय सबै चिजहरू पुरा गरिदिइराख्नुहुन्छ मेरो बुढाले चाहिँ। अन्त अब यसको पनि तपाईँहरूलाई थाहै छ, अब म जे जस्तो भए पनि म बेला बेला भिडियो अपलोड गर्छु, बेला बेला नै म डेली नै अपलोड गर्छु। सो यसको चाहिँ ब्याट्री हेल्थ पनि एकदमै खत्तम भइसक्यो। त्यही भएर पनि मोबाइल चाहिँ एउटा लिनु जरुरी नै थियो।
सो मेरो बुढाले लिइदिइसक्नुभयो। मेरो बुढालाई पनि धेरै धेरै धन्यवाद। अन्त त्यो मोबाइलबाट चाहिँ भ्लग आउँदैन। अब त्यो मोबाइल अब कहिलेसम्म चलाउँछ, अन्त कहिलेसम्म चलाउनुहुन्छ, अनि त्यसपछि मलाई दिनुहुन्छ, त्यसपछि मात्रै भ्लग आउँछ होला साथीहरू त्यो मोबाइलबाट। तत्कालको लागि चाहिँ यो मेरो 14 प्रो म्याक्सबाट अहिले चाहिँ म बनाउँदैछु। सो आजलाई चाहिँ यति नै साथीहरू। Thanks for watching, bye bye.